यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजस्वी यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीस्वस्थानी भगवती दिव्यै नमो नमः। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता, हे पिता, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिने भए तेरा बाबाको पूजा गर्ने तैँले केलाइराखेको अक्षता नै भिक्षा दे भने। अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनेर भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। फेरि तेरा मातापिताले ठुलो कष्ट गरी सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त सुनाइन्। छोरीको त्यस्तो वचन सुनि शिवभट्टले, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त त्यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो वर खोज्न पठाए, तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर कतै पनि पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार मानी घर फर्कन लाग्दा कान नसुन्ने, कुप्रो डेरो, आँखी भुइँ कैलो भएको र जोरिएको, केश सेतै फुलेको, दारा निस्केको, कालो मुखबाट र्याल चुहुने 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हो, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो वर कहीँ पाउन सकिन र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हो? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई आज कन्यादान दिने आजसम्म कोही पनि मिलेन, कसैले पनि दिएनन्। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन, कसैले कन्यादान दिएका छैनन्। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीले मेरी बालक पुत्री कसरी मैले दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माका त्यस्ता कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुको रूप श्री महादेव नै रहेछन्, उनको श्राप लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेन थियो भने म जस्ताले कसरी पो सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पनि पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या जप गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हो, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको हुँ भने। फेरि तिमी को हौ भनेर सोधे यिनले, म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही पनि आजसम्म भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्री पुत्री मलाई कन्यादान ल्याऊ भने। अनि मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या ल्याउँ? आफ्ना स्वामीका यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो कैला आँखा भएको, दारा निस्केको, आँखी भौँ जोरिएको, केश पाकेको, र्याल चुहाउने र कालो, यस्तालाई मध्याह्न कालका सूर्य झैँ तेज, पूर्ण चन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तो हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ र? कदाचित तपाईलाई त्यसको कुरा डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थप्नेछु। त्यसका घुर्कीमा डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म मेरी बालक छोरी कदापि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैनन् कि क्या हो? तपाईले खोज्न नसके म आफै गएर खोजी ल्याउली। शिवभट्टकी पत्नी सतीका त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर व्रत भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन छन् त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन र? यसकारण ती कन्या मलाई दिनुहोस्, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राण ब्रह्माण्डमा खिची मर्न तयार भए। प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाई बुझाई गोडा धोएर माथि लगी बिछौनामा बसाले। तर सतीले भनेको मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुको रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो ढिपी नगर, गोमाइनेलाई कन्यादान गरेर दियौँ, सामग्री तयार पार भने। पतिका त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। अरे यो के आश्चर्य भएको, बालक र वृद्धको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। नामकरण गर्दा न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो सबै आज मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले यो बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको केही बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खानपिन दिई, खान दिई भोजन गराई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खाना दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुको रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र त पनि चिन्ता नगरेस्। तेरो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ र? हे गोमा भनी आँखाबाट बलिन्द्र आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही पनि दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप लङ्घन गर्न को सक्ला र? मैले अहंकारले भिक्षुको रूप महादेवको अनादर गरेर त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई अनादर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा कति पनि सुख सन्तोष पाउने छैन र जसले प्रदान गर्दछ त्यसले सुख पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका साथमा बैजत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर बारम्बार स्वर्ग छोडेर भाग्नु पर्यो। अतः हे माता, दैवको अधि लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जलगडाभरि जल त्यो पात्रभरि घडाभरि मात्र आउँदछ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्रै हुन्छ, सन्देह नगर्नुहोस्। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, तिमी धन्य रहेछौ। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानको कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि गन्थन गरिरहे। हे गोमा, तिमी धन्य रहेछौ, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भएर शिवभट्टले शिवशर्माको कपाल खौरन, नाउँ डाकी हात गोडाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखी। शिवशर्मा पनि मन परेको खाना लाउन पाई हृष्टपुष्ट भई मोटाई। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणिमाणिक आदि रत्न र वस्त्रालङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिवशर्मालाई पहिराई प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्।
फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नगिचै गएर भने, हे माता, हे पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँका यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पोको छ र हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, अतः जान्छु नभन्नुहोस्। त्यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान दिनुहोस्, नरोक्नुहोस्, घरको हेरविचार गरेर बरु म छिट्टै आउनेछु। मेरो पनि को छ र, माता पिता भने पनि तपाईँ, इष्टमित्र भने पनि तपाईँ, हितु भने पनि तपाईँ, गुरु र देवता भने पनि तपाईँ, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तपाईहरूलाई छाडेर म कहाँ जान सक्दछु र? यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि साथै लैजानुहोस्, अन्यथा म जान दिने छैन। तपाईँ बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने तिम्रो हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्छ र अनेक दिन वनमा वास बस्नु पर्दछ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि तिम्रो बालक अवस्था छ भने मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घर गएर खबर बुझेर छिटै फर्कनेछु। 2 महिनामा जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यो तपाईँ 2 महिना भन्नुहुन्छ, म त तपाईँ नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउली पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति तपाईँको उही गति मेरो। कस्तै भए पनि तपाईँलाई पठाएर म यहाँ बस्न तयारै छैन। यदि मलाई छाडेर जानुभयो भने म त हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा भएर आऊ भन्नुभयो। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता, हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनु हवस्। छोरीको त्यस्तो वचन सुनि शिवभट्ट र सतीले, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि तिमी एउटी हौ, तिमी पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै पनि हाम्रो अवस्था हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तिम्रा स्वामीलाई जान देऊ, ऊ पनि 2 महिनामा आउँछु भन्दै हुनुहुन्छ। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, हे पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नु भएको छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्ना पुरुषलाई रिसाएर हेरे उसको आँखाको रोगी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन मनमा नमाने उसलाई पाप हुन्छ, पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए स्वान हुन्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष।
वृद्ध हुनुहुन्छ, बाटोमा मर्नु भए तिनको सेवा कसले गरिदिएला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जाऊ तनी भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अर्याएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट जाँदी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायं गोमा विवाह वर्णनं नाम एकविंशोऽध्याय। नारायण हरि हरि। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्, नारायणायेति समर्पयेतद्।